हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा है त। र आज म फेरि पनि नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ हामी विशेष गरी पाइथनमा फङ्सन्सको बारेमा कुरा गर्नेछौँ है त। र पाइथनमा चाहिँ फङ्सन भनेको के हो, यसले कसरी काम गर्छ है, यसको विशेषता के हो भन्ने कुराहरू हामीले ध्यान दिएर बुझौँ है त। यहाँ मैले हल्का डिफिनेसन पनि लेखिदिएको छु। Python is a block of code that performs a specific task and can be reused whenever needed भन्छ। यो पाइथन भनेको एउटा एक प्रकारको एउटा कोड हो है, त्यो एउटा हामीले छुट्याएर राखिएको ब्लक अफ कोड हो जसले चाहिँ एउटा छुट्टै काम गर्छ र त्यसलाई चाहिँ हामीले आवश्यक परेको बेलामा पटक पटक प्रयोग गर्न सक्छौँ भन्छ। र फङ्सन भनेको कस्तो खालको चिज हो भन्नुहुन्छ भने मैले हजुरहरूलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। सपोज मान्नुहोस् हजुरहरूले चाहिँ के गर्न थाल्नुभयो भने एउटा क्यालकुलेटर भन्ने एप बनाउन थाल्नुभयो है त। हाम्रो क्यालकुलेटर भन्ने एपमा चाहिँ हजुरहरूले थाहा पाउनु भएको छ, हाम्रो जोड्नको लागि छुट्टै प्लसको चिन्ह हुन्छ हो, घटाउनको लागि छुट्टै माइनसको चिन्ह हुन्छ, त्यसै गरी मल्टिप्लाई गर्नको लागि छुट्टै चिन्ह हुन्छ है। यो के हो भने त्यो चिन्ह राखेर त्यहाँ मल्टिप्लाई हुने भन्दा पनि त्यो हामीले चाहिँ प्लस दाबेपछि जोडिने है त, प्लस दाबेपछि जोडिने भनेर त्यहाँ चाहिँ प्रोग्राम लेखिएको हुन्छ है त। र त्यो प्रोग्राम क्यालकुलेटर, सबै क्यालकुलेटर पुरै त्यसको लागि प्रोग्राम एउटै मान्छेले लेख्न लाग्यो भने उसलाई एकदमै गाह्रो हुन्छ, किनभने जोड्ने पनि उसैले गर्नु परिरहेछ, घटाउने पनि उसैले गर्नु परिरहेछ, अथवा क्यालकुलेटरको अरू फिचरको कुरा पनि उसैले एक्लै गरिराख्नु परिरहेछ भने उसलाई त्यो कुरा गाह्रो हुन्छ है। तर यो कुरालाई पाइथनमा फङ्सनले कसरी सजिलो बनाउँछ भने हामीले त्यो कामलाई चाहिँ यदि हामीले ठुल्ठुलो प्रोजेक्ट गर्दैछौँ, धेरै मान्छेहरू छ, हाम्रो ग्रुप छ भने हामीले कसरी गर्न सक्छौँ, त्यही क्यालकुलेटरमा भने एडिसन गर्ने काम एउटा छुट्टै मान्छेले गर्ने, सब्ट्र्याक्सन गर्ने काम छुट्टै मान्छेले गर्ने, मल्टिप्लाई गर्ने काम छुट्टै मान्छेले गर्ने भनेर यसरी हामीले काम बाँड्यो भने के हुन्छ त, सजिलो हुन्छ है। हरेक ब्लक अफ कोडलाई हामीले फरक फरक लेख्न थाल्यो भने सजिलो हुन्छ है। हरेक फरक फरक मान्छेले पनि लेख्ने भयो र सजिलो धेरै हुने भयो। र यसको फाइदा चाहिँ के हुन्छ भने कोड डुप्लिकेट हुनबाट बचाउँछ। अहिले एउटै मान्छेले हजारौँ लाइन लेख्नु पर्ने भन्दा त अब हरेक मान्छेले थोरै थोरै लेखे पनि कोड डुप्लिकेट हुने सम्भावना कम हुन्छ र कोड चाहिँ रिडेबल हुन्छ, राम्रोसँग हेर्न म्यानेज गर्न सजिलो हुन्छ र डिबग गर्न पनि सजिलो हुन्छ। डिबग भनेको इरर है त, मिस्टेकलाई चाहिँ के गर्ने, सच्याउनेलाई फेरि डिबग भन्छ है। र डिबग गर्न सजिलो हुन्छ है त, किनभने त्यो त्यतिका धेरै कोडमा एउटै मान्छेले गल्ती पत्ताउन लाग्नु लाग्यो भने कति गाह्रो हुन्छ है। तर त्यही भएनाले फरक फरक मान्छेले गर्न थाल्यो भने त्यही कामलाई के हुन्छ त, सजिलो हुन्छ र कोड रियुजेबिलिटी पनि हुन्छ है। हामीले त्यस्ता खालका कोडहरूलाई पटक पटक प्रयोग गर्न पनि सजिलो हुन्छ। जस्तो मान्नुहोस् हजुरहरूले क्यालकुलेटरमा चाहिँ एडिसन भन्नेको प्रोग्राम चाहिँ छुट्टै लेख्नुभयो, एडिसन गर्नको लागि चाहिने कुराहरू हजुरले एक्लै फरक छुट्टै लेख्नुभयो, कसैले माइनस गर्नको लागि फरक छुट्टै लेख्यो है त। अब भने पछाडि यदि हामीलाई त्यो एडिसन गर्ने खालको काम, सब्ट्र्याक्सन गर्ने खालको काम फेरि अन्त कतै पनि प्रयोग गर्न पर्यो भने हामीले ट्याक्क त्यही कोडलाई लगेर उता अर्कोमा सिफ्ट गर्न सक्छौँ है त। अब उसको आवश्यकता अनुसार हल्का चेन्ज गर्ने त्यो छुट्टै कुरा हो, न त ट्याक्क त्यसलाई सिफ्ट गर्न सक्छौँ र यसरी हामीले कोडलाई रियुज पनि गर्न सक्छौँ। यसको पाइथनमा फङ्सनको विशेष फाइदा भनेको यही हो है त। हामीले त्यसलाई पटक पटक प्रयोग गर्न सजिलो हुन्छ र यो चाहिँ एकदमै चाहिने चिज पनि हो है त। र हामीले अहिले विशेष गरी पाइथनमा लाइब्रेरी फङ्सनहरू है त, बिल्ट इन फङ्सनहरूको कुरा गर्छौँ र मेथडहरूको कुरा गर्छौँ है। यसको लागि फर्स्ट अफ अल मैले के गर्छु त, भिएस कोडमा गएर यहाँनिर एउटा फाइलको नाम बनाउँछु functions.py। ल मैले बनाएँ है त। अब मैले यहाँबाट सुरु गर्छु है। सुरुमा चाहिँ हामीसँग लेन भन्ने फङ्सन छ है त। लेन पत्ता लगाउनको लागि के गर्नु पर्यो भने, लेन पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ भने, जस्तो मान्नुहोस् मैले के गरेँ, एउटा भेरिएबल बनाउँछु है त, ए भन्ने भेरिएबल बनाएँ। यसमा मैले एउटा नाम दिन्छु डिजिटल गफ नेपाल है त। अब मैले यसलाई प्रिन्ट गर्छु, हेर्नुहोस् है। प्रिन्ट गरेँ भने, प्रिन्ट ए गरेँ भने त हाम्रो डिजिटल गफ नेपाल लेखेर आइहाल्यो, सजिलो भयो। अब मैले यसको लेन्थ पत्ता लगाउनु पऱ्यो भने प्रिन्ट एलइएन ए लेख्न सक्छु यसरी, हेर्नुहोस् है। मैले यसलाई अहिले गरेन है त। मैले यसरी लेखेँ भने यसले के गर्छ त, यो डिजिटल गफ नेपालमा कतिवटा लेटरहरू प्रयोग भएका छन् त्यसको आन्सर चाहिँ यसले हामीलाई दिन्छ। ल हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हाम्रो 15वटा प्रयोग भएको रहेछ भन्ने हामीले बुझ्यौँ है त। कसरी भन्नुहुन्छ भने ल हेर्नुहोस् है, डिआइजी, ल हेर्नुहोस् है, डिआइजिआई पनि छुटेको रहेछ, ल आई पनि लेखिदिएँ मैले है, डिआइजिआइटिएल डिजिटल गफ नेपाल। अब 16वटा हुन्छ, हेर्नुहोस् है। ल हेर्नुहोस् है, 16वटा हाम्रो चाहिँ यसमा लेटरहरू प्रयोग भएको छ। यसले चाहिँ लेन्थ दिने काम गर्छ। विशेष गरी हाम्रो यहाँ माथि प्रयोग भएको यसको चाहिँ लेन्थ कति छ त, एक घन्टा लेटरहरूलाई गन्छ र त्यो गनेर चाहिँ यसको लेन्थ दिने काम गर्छ। र यसलाई लेख्दाखेरि चाहिँ हामीले लेन्थ भनेर पुरै लेख्ने होइन, एलइएन मात्रै लेख्ने हो है त। यो हो हाम्रो बिल्ट इन फङ्सन है त। अब यो एलइएन लेख्ने र यहाँ कसरी लेख्ने भन्ने कुरा नि एकदमै ख्याल गर्नु ल। हजुरहरूले एउटा ब्राकेट मात्रै मिस्टेक गर्नुभयो भने पनि हाम्रो इरर आउँछ, मैले पहिलेबाट भनिराखेको कुरा हो है। अब पहिला चाहिँ प्रिन्ट लेख्ने र ब्राकेट दिने र लेन भन्ने हामीले फङ्सन लेख्यौँ र त्यसमा ब्राकेटभित्र चाहिँ हामीले कुन भेरिएबलमा भएको डेटाको लेन्थ पत्ता लगाउने हो भनेर त्यो लेख्यौँ। अहिले चाहिँ हामीले ए भन्ने भेरिएबलमा भएको डेटाको लेन्थ पत्ता लगाउँदैछौँ भने हामीले यसरी सजिलै गर्न सक्छौँ। र बिल्ट इन फङ्सन हो यो लेन भनेको। र बिल्ट इन फङ्सन भनेको कस्तो खालको फङ्सन हो भने पहिल्यैबाट रेडी भएर आएको फङ्सन है त, रेडिमेड फङ्सन। बिल्ट इन भनेपछि अब नामले नै भनिरहेको छ है, बिल्ट इन भनेपछि अथवा लाइब्रेरी फङ्सन भनेको र बिल्ट इन फङ्सन भनेको एउटै हो। यो भनेको पहिल्यैबाटै बनेर आएको। सपोज अब हजुरहरूले घर बनाउन लाग्नुभयो मान्नुहोस् है, घर बनाउन लाग्नुभयो भने हजुरहरूको के हुन्छ, घर बनाउँदाखेरि त्यहाँ गारोहरू लगाइन्छ, बिस्तारै बिस्तारै सबै गारोहरू लगाइन्छ है त। तर के हुन्छ भने यदि हामीले त्यो गारो नलगाएर पहिल्यै कतै भेटाएको रेडिमेड गारोहरूलाई ल्याएर प्रयोग गर्यो भने त्यो बिल्ट इन फङ्सन हो है त। अहिले हामीले भर्खरै लाइब्रेरी बिल्ट इन फङ्सन र युजर डिफाइन्ड फङ्सन भन्ने दुई प्रकारको फङ्सन हुन्छ। तर बिल्ट इन फङ्सन भनेको के भने पहिल्यै कतै रेडी छ, बनेर रेडी छ र त्यसलाई हामीले युज मात्रै गर्छौँ भने त्यो बिल्ट इन फङ्सन हो। यो लेन भन्ने फङ्सन भने बनेर रेडी थियो पहिले कतै, हामीले यसको चाहिँ लेन्थ निकाल्छ भन्ने हामीलाई पहिले थाहा थियो र यसलाई हामीले यहाँ प्रयोग गऱ्यौँ, यही नै हो बिल्ट इन फङ्सन भनेको है। अब त्यसै गरी हामीले अर्को हेरौँ है त। अर्को छ हाम्रो अप्पर भन्ने छ है। अप्परलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भने जस्तो मान्नुहोस् अहिले हाम्रो के छ यहाँ डिजिटल गफ नेपाल लेखेको छ, मैले यसैलाई प्रयोग गर्छु प्रिन्ट ए डट अप्पर है त। अप्पर गऱ्यो भने यसको एन्सर के आउँछ आउटपुटमा हेरौँ है। ल हेर्नुहोस्, अप्परले चाहिँ के गर्छ भने सबैलाई चाहिँ अप्पर केसमा कन्भर्ट गरिदिन्छ। ल हेर्नुहोस्, डिजिटल गफ नेपाल सबै अप्पर केसमा आयो है त। अप्परको काम यही हो है। हामीले चाहिँ के गरेका थियौँ, सबै सुरुको अक्षर क्यापिटलमा अरू स्मलमा दिएको थियो भने यसले चाहिँ सबैलाई क्यापिटल गरिदिनको लागि हेल्प गर्छ। एउटा पाइथनको मेथड हो है त। हामीले नर्मल्ली के बुझ्यौँ भने हामीले डट लगाएर चाहिँ कुनै पनि प्रयोग गर्छौँ भने तिनी मेथडहरू हुन् र हामीले चाहिँ नर्मल्ली त्यसमा कुनै पनि केही कुराहरू युज गर्दैनौँ, डाइरेक्टली हामीले प्रयोग गर्छौँ, डटहरू केही लाउनु पर्दैन भने त्यो फङ्सन हो है त। जस्तो लेन भन्ने फङ्सन हामीले डाइरेक्ट प्रयोग गरिरहेछौँ र हामीले यो यसमा चाहिँ डट अप्पर भनेर यसरी लेखिरहेको छौँ भने यो मेथड हो भन्ने यसरी पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ है त। यो अप्परले चाहिँ अब अप्पर केसमा दिने भयो, भइहाल्यो। यसै गरी अर्को हामीसँग छ लोवर भन्ने छ, त्यो पनि हेरिहालौँ है। ए डट लोवर गऱ्यो भने अब अप्परले क्यापिटलमा दिन्छ भने लोवरले स्मलमा दिन्छ, त्यो हजुरहरूले थाहा पाइसक्नुभयो होला। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो सुरुमा दिएको भयो, यो चाहिँ अप्पर केसवालाको यो भयो र लोवर केसवालाको यो भयो है त। लोवर लेख्यौँ भने हामीले यसरी लोवरमा एन्सर निकाल्न सक्छौँ। र अर्को हेरौँ अब हामीले क्यापिटलाइज भन्ने छ है त। क्यापिटलाइज चाहिँ के हेल्प गर्छ भने जस्तो मैले अब अर्को भेरिएबल बनाउँछु यहाँनिर है। अर्को भेरिएबल के बनाएँ भने b is equal to my name is digital gov Nepal लेखेँ मैले। बीको एउटा बी भन्ने भेरिएबल बनाएँ, त्यसमा भ्यालु यो दिएँ भने अब मैले के गर्छु, प्रिन्ट बी डट क्यापिटलाइज लेखेँ मैले है त। बी डट क्यापिटलाइज लेखेँ। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है। ल हेर्नुहोस् है, अब हाम्रो यसको एन्सर कसरी आयो हेर्नुहोस् है। यसले चाहिँ के गर्छ भने यो सुरुको यो जुन छ नि यो लेटर, यसलाई चाहिँ यसले क्यापिटल गराउनको लागि हेल्प गर्छ। हेर्नुहोस् है कसरी गराइरहेको छ हेरौँ है। मैले डेटा दिने बेला कसरी दिएको छु त, यहाँ माईको याम पनि स्मल दिइरहेको छु है त, याम स्मल दिइरहेको छु। तर यसले के गरिरहेको छ भने यो यामलाई चाहिँ यहाँ क्यापिटल गरिरहेको छ। यसले सुरुको लेटरलाई चाहिँ हाम्रो सेन्टेन्समा हुने है त, हाम्रो सुरुको लेटरलाई चाहिँ यसले के गर्छ त क्यापिटल गराउनको लागि यसले धेरै ठुलो हेल्प गर्छ भन्ने हजुरहरूले बुझ्नु पर्यो है त। र अब यसै गरी हामीसँग अर्को सेन्टर भन्ने मेथड छ है त। यो सेन्टर भन्ने मेथडलाई कसरी प्रयोग गर्न सक्छौँ भने मान्नुहोस् मैले के गरेँ, c is equal to c भन्ने अर्को भेरिएबल बनाएर यसको भ्यालु मैले हेलो लेखेर दिएँ है त। अब मैले के गर्छु भने प्रिन्ट c dot center 20 comma यस्तो गरेँ। ल हेर्नुहोस् है, पहिला मैले यसलाई रन गरेर देखाउँछु है त यसको चाहिँ सुरुमा। ल हेर्नुहोस् यसले के गर्यो भने, ल ध्यान दिएर हेर्नुहोस् है, 20 गर्दाखेरि यसले के गर्यो भने 1 2 3 4 5 6 7वटा एम पर्सेन्ट सुरुमा दियो र पछि हेलो दियो र पछाडि दियो। अब यसले कसरी काम गर्यो भन्ने कुरा पहिला यहाँ हेरौँ है। यो सेन्टरले चाहिँ के गर्छ भने सी डट सेन्टर लेखेर हामीले सेन्टर गर्नको लागि सेन्टर भन्ने मेथड प्रयोग गऱ्यौँ है। र सी भन्ने भेरिएबलमा भएको डेटालाई सेन्टर गर्न खोज्यौँ भने 20 भनेको के हो भने 20 पटक चाहिँ हामीले 20वटा स्पेसमा चाहिँ हामीले के गर्यौँ, त्यसको बिचमा चाहिँ हामीले हाम्रो सी भन्ने भेरिएबलमा भएको डेटा राख्ने भनेको र त्यसलाई चाहिँ केले सेन्टरमा गराउने भन्ने कुरा चाहिँ हामीले त्यो कमा दिएर पछाडि हामीले आफै डिफाइन गर्नुपर्छ है त। 20 लेखेँ मैले, कमा दिएँ र पछाडि सिङ्गल कोटेसन गरेर एम पर्सेन्ट लेखेँ मैले। यहाँनिर यस्तो हाइफन पनि गराउन सक्छु, केले सेन्टरमा गराउने हो भन्ने कुरा हामीले आफै डिफाइन गर्छौँ। अब कसरी काम गर्छ यसले भन्नुहुन्छ भने ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँनिर देखाइरहेछ।
ल हेर्नुहोस्, यहाँ 1 2 3 4 5 6 7वटा हाइफन सुरुमा राखेको छ यसले, र यसले चाहिँ यो भित्रको स्ट्रिङलाई पनि गन्छ है, र टोटल 20वटा त्यसरी गराउँछ। 7वटा यो भयो र HELLO hello कतिवटा भयो, 5वटा भयो, 7 र 5 12 भयो र पछाडि 8वटा छ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 भनेपछि 20वटा भयो। यसरी चाहिँ हामीले सेन्टर भन्ने मेथडको प्रयोग गरेर कुनै पनि डेटालाई सेन्टरमा लग्न सक्छौँ है। र यसमा चाहिँ हजुरहरूले मेन बुझ्नुपर्ने के हो भने सुरुमा कति टाढा लग्ने हो भन्ने कुरा चाहिँ यहाँ डिफाइन गर्नु पर्यो र कमा दिएर चाहिँ केले ग्याप दिने हो है त, केले के राखेर ग्याप दिने हो भन्ने कुरा चाहिँ हामीले यहाँ सिङ्गल कोटेसन लगाएर यहाँ आफूले डिफाइन गर्नुपर्ने हुन्छ। र लेख्ने तरिका त हजुरलाई मैले पहिले पनि भनिहालेँ है, लेख्ने तरिकामा चाहिँ हजुरहरूले एउटा ब्राकेट मात्रै छुटाउनु भयो भने पनि हाम्रो एन्सर मिस्टेक हुन्छ है त। अब अर्को हेरौँ हामीले है। यसै गरी हामीसँग अर्को सम भन्ने हामीसँग फङ्सन छ है त। यसलाई कसरी प्रयोग गर्न सक्छौँ भने प्रिन्ट, जस्तो मान्नुहोस् प्रिन्ट सम 2 4 6 गरेँ मैले है त। मैले यसलाई रन गरेर देखाउँछु है। ल हेर्नु, मैले प्रिन्ट सम 2 4 6 गरेको थिएँ, त्यसको एन्सर 12 आयो, किनभने 2 4 र 6लाई जोड्दाखेरि 12 आउँछ। कसरी काम गर्छ भने यो सम भनेको बिल्ट इन फङ्सन भइहाल्यो है। यसले चाहिँ के गर्छ भने सम भन्ने लेख्दा बित्तिकै चाहिँ कुनै पनि युजरले सम भनेर लेख्दा बित्तिकै त्यसको सिन्ट्याक्स मिलाएर लेख्दा बित्तिकै त्यहाँभित्र भएका डेटाहरूलाई जोड्ने भनेर चाहिँ यसलाई पहिले नै भनिएको छ। यो सम भन्ने रिजर्भ वर्डलाई पहिले नै भनिएको छ। त्यो हुनाले हामीले भित्र के लेख्यौँ, 2 4 6 लेख्यौँ र यसलाई कमा दिँदै छुट्यायो भने यिनलाई जोड्ने भनेर यसले भन्छ। अब हजुरहरूले भन्न सक्नुहुन्छ यहाँ किन प्लसको चिन्ह गराउनु भएन भनेर, प्लसको चिन्ह गराउने होइन है, नत्र बिग्रिन्छ। सम लेख्दा बित्तिकै जोड्ने भनेर चाहिँ यसले थाहा पाइसकेको छ भने हामीले प्लस लेखिराख्ने होइन, बिग्रिन्छ। हामीले कमा दिएर छुट्याउने हो। कमा दिएर छुट्याएका डेटाहरूलाई यसले एकन्टा मान्छ र जोड्छ। 2 छुट्टै भयो, 4 छुट्टै भयो, 6 छुट्टै भयो र यसलाई जोड्दाखेरि हाम्रो 12 भन्ने एन्सर आयो। र लेख्दाखेरि चाहिँ अब ब्राकेट दिनुभयो, सम लेख्नुभयो र पहिला चाहिँ स्मल ब्राकेट खोल्नु होला र बिग ब्राकेट दिएर त्यो भित्र डेटा दिनु होला, को कोलाई जोड्ने हो भनेर है त। यसरी चाहिँ हजुरहरूले समलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को चाहिँ यसै गरी हामीसँग POW भन्ने छ है। POW भनेको पावर भनेको प्रिन्ट POW 3, 3 गरेँ मैले है त, अथवा चाहिँ 3, 2 गरेँ है त। अब हेरौँ यसको एन्सर के आउँछ है। यसको एन्सर हामीलाई 9 आएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। 3, 2 गर्दाखेरि 9 आएको छ। कसरी आयो भने POW भनेको पावर भनेको यो पावरले चाहिँ कसरी काम गर्छ पाइथनमा भने सुरुमा दिएको भ्यालु चाहिँ पावर गर्नको लागि सुरुमा दिएको भ्यालुलाई बेस मानिन्छ है त। यो हामीले सुरुमा दिएको भ्यालु के हो त, यो बेस हो भने पछाडि दिएको भ्यालु पावर हो। यसको मतलब अहिले हामीले 3 को पावर 2 गर्दैछौँ भन्ने बुझ्नु पर्यो है त। 3 को पावर 2 गर्दैछौँ र 3 को पावर 2 गर्दाखेरि 9 आउने भयो है। र अर्को हेरौँ है त, अर्को हेरौँ। अर्को छ हामीसँग इन्ट भन्ने छ। इन्टले चाहिँ कसरी काम गर्छ भने ल प्रिन्ट इन्ट 6.5 गरेँ मैले है त। प्रिन्ट इन्ट 6.5 गरेँ, यसले एन्सर हामीलाई 6 मात्रै दियो। कसरी दियो भन्ने कुरा हेरौँ। अब यो 6 मात्रै देख्न सक्नुहुन्छ हजुरहरूले एन्सरमा। कसरी 6 दियो भन्नुहुन्छ भने हामीले इन्ट लेख्यौँ सुरुमा है। इन्ट भनेको इन्टिजर भनेको यसले के गर्छ भने यसले भनेको हाम्रो 1 2 3 4 जस्ता नम्बरहरूलाई मात्रै यसले लिन्छ। यसले पोइन्टवाला नम्बरलाई, फ्र्याक्सनल नम्बरलाई इन्टिजरले लिँदैन। त्यही भएर अहिले हामीले के गरेका हौँ, 6.5 भनेको इन्टिजर नम्बर, फ्र्याक्सनल नम्बर हो, फ्लोटिङ पोइन्ट नम्बर हो। पोइन्टमा भएको नम्बरहरू फ्र्याक्सनल नम्बरहरू हो नि। यसलाई चाहिँ के गर्छ, इन्टले चाहिँ इग्नोर गरिदिन्छ। पोइन्ट पछाडि भएका भ्यालुहरूलाई इन्टले इग्नोर गरिदिन्छ र यसले के गर्छ त अगाडिको मात्रै नम्बरहरू दिन्छ है त यसले है त। यो चाहिँ हामीले बुझिराख्नु पर्यो। अर्को छ हामीसँग राउन्ड भन्ने छ। राउन्डले कसरी काम गर्छ भने राउन्ड भन्ने फङ्सन छ, प्रिन्ट राउन्ड 2.135445 गरेँ मैले, हेर्नुहोस् है। तर यसको एन्सर हेर्नुहोस् है, मैले यत्तिकै रन गरेँ भने यसको एन्सर 2 मात्रै आउन सक्छ है त। ल हेर्नुहोस्, यसको एन्सर 2 मात्रै आयो है, 2 मात्रै आयो। यो राउन्ड हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भने पछाडि कमा दिएर हामीले कतिवटालाई राउन्ड गर्ने भन्ने कुरा यहाँ गर्नुपर्छ। 3 लेख्यो भने मैले कमा दिएर 3 लेखेँ भने के गर्छ अब यसले पोइन्ट पछाडिको 3वटा भ्यालु मात्रै हामीलाई दिन्छ यसले है त। पोइन्ट पछाडिको 3वटा भ्यालु मात्रै दिन्छ। ल हेर्नुहोस्, 2.135 दियो यसले, पोइन्ट पछाडिको 3वटा भ्यालु दियो। र यो राउन्ड भनेको चाहिँ के हो अब त्यो हेरौँ है। 2.135 दिएको थियो आउटमा, तर यहाँ 2.134 छ भने यसले के गर्यो भने 3वटा भ्यालु दिँदाखेरि यो फोर्थ नम्बरकोलाई चाहिँ यसले राउन्ड गरेर यसमा ल्यायो है। जस्तो 1 2 3 4 भएपछि राउन्ड हुँदैन, 5 4 5 6 7 8 9 भएपछि राउन्ड भएर अगाडि आएर एउटामा चाहिँ प्लस हुन्छ, +1 हुन्छ भनेर हामीले म्याथमा पढेकै हो है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। जस्तो मान्नुहोस् मैले के गरेँ, 139 लेखेँ, 139 लेखेर दुईवटालाई मैले राउन्ड गर्न दुईवटा मात्रै पोइन्ट पछाडिको भ्यालु देखाउन खोजेँ भने, सरी मैले दुईवटा मात्रै भ्यालु पछाडि देखाउन खोजेँ भने कसरी काम गर्छ हेरौँ है। 2.139 लेखेँ र कमा दिएर 2 दिएँ भने यसको एन्सर 2.14 आउँछ हेर्नुलाई, किनभने 9 अगाडि आउँछ राउन्ड भएर है त। ल हेर्नुहोस् 2.14 आयो। राउन्डको विशेषता यही नै हो भन्ने हजुरहरूले बुझिराख्नु होला। अब हामी अर्को हेरौँ। यसै गरी अर्को हामीसँग के छ भने एबिएस भन्ने छ है। एबिएसले कसरी काम गर्छ भने प्रिन्ट एबिएस -7.6 गरेँ मैले, प्रिन्ट एबिएस -7.6 गरेँ। अब यसलाई मैले रन गरेँ भने यसको एन्सर हामीलाई 7.6 मात्रै आयो है त। हजुरहरूले देख्न सक्नुहुन्छ है, 7.6 मात्रै कसरी आयो भन्नुहुन्छ भने यो एबिएस चाहिँ के गर्छ भने नेगेटिभलाई चाहिँ इग्नोर गरिदिन्छ, नेगेटिभ भ्यालु लिँदैन, नेगेटिभलाई पोजिटिभ गराउनको लागि चाहिँ एबिएस प्रयोग गरिन्छ। यसले अहिले हामीले के गरेका थियौँ, माइनसमा भ्यालु दिइरहेको थियौँ भने यसले के गर्यो त, यो माइनसको भ्यालुलाई इग्नोर गर्यो है। यसले चाहिँ यो नेगेटिभलाई पोजिटिभ गराउनको लागि चाहिँ एबिएस भन्ने फङ्सन हामीले प्रयोग गर्न सक्छौँ है त। एबिएसको विशेषता हो नेगेटिभ हामीले यति अब मान्नुहोस् यसलाई पोजिटिभमै दियौँ भने के हुन्छ त भन्नुहुन्छ, पोजिटिभमै दियो भने त सकिहाल्यो, कुरै सकिगयो। अब यसले 7.6 नै एन्सर दिने भयो। तर यदि कारणवश हाम्रो डेटा चाहिँ नेगेटिभमा छ भने त्यसले यसलाई पोजिटिभ बनाइदिन्छ है त। एबिएसको काम त्यही नै हो। र अर्को हेरौँ अब हामीसँग के छ, एसक्युआरटी भन्ने चाहिँ स्क्वायर रुट गर्नको लागि। यो एसक्युआरटी भन्ने चाहिँ हामीले यसरी प्रयोग गर्न मिल्दैन है। एसक्युआरटी भनेको स्क्वायर रुट हो। जस्तो मानौँ मैले 25को स्क्वायर रुट गर्न पऱ्यो नि, यहीँ इरर देखाइसकेको छ। यसले चाहिँ हामीलाई यसरी ल हेर्नुहोस् एसक्युआरटी भनेर हाम्रो इरर आयो यहाँ, एसक्युआरटी डिफाइन भएको छैन भन्छ, अनि इररको नाम पनि दिइरहेको छ, name SQRT is not define भन्छ। यो एसक्युआरटी भन्ने के छ भने एउटा मोड्युलभित्र राखिएको छ। पाइथनमा यो एसक्युआरटी भन्ने फङ्सनलाई चाहिँ एउटा मोड्युलभित्र राखेको छ। त्यो कारणले हामीले त्यो मोड्युललाई हामीले यहाँ यो प्रोग्राममा नलिँदासम्म हामीले यस्ता खालका मोड्युलभित्र भएका कुराहरूलाई प्रयोग गर्न मिल्दैन है त। त्यो भावनाले हामीले मोड्युललाई प्रयोग गर्नको लागि यसलाई चाहिँ केमा कुन एसक्युआरटी भनेको म्याथको हाम्रो एउटा चाहिँ स्क्वायर रुट भन्ने म्याथमा पर्ने भावनाले यसलाई चाहिँ म्याथ भन्ने मोड्युलभित्र राखिएको छ भने हामीले के गर्नुपर्छ, इम्पोर्ट म्याथ भनेर लेख्ने है त। पाइथनमा इम्पोर्ट म्याथ भनेर लेख्ने र यहाँ गएर के गर्ने, यो म्याथ भन्ने भित्र भएको हुनाले प्रिन्ट म्याथ डट एसक्युआरटी लेख्यो भने बल्ल हाम्रो अब सही हुन्छ। हामीले इम्पोर्ट म्याथ गऱ्यौँ, म्याथलाई इम्पोर्ट गऱ्यौँ र प्रिन्ट म्याथ डट एसक्युआरटी भनेर गऱ्यौँ भने अब बल्ल यसले हामीलाई 25को स्क्वायर रुट 5 भनेर एन्सर दिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ है। त्यसलाई हामीले त्यही भएर यस्ता खालका कुनै कुनै फङ्सनहरू कस्तो छन् भने कुनै पनि एउटा मोड्युलभित्र राखिएको छ, त्यो मोड्युलभित्र राखिएको फङ्सनहरूलाई चाहिँ हामीले डाइरेक्टली प्रयोग गर्न मिल्दैन। त्यसको लागि हामीले त्यसमा भएको कुन मोड्युलभित्र राखिएको छ त्यसलाई लेखेर बल्ल त्यसलाई इम्पोर्ट गरेर बल्ल प्रयोग गर्न सक्छौँ भन्ने हामीले बुझ्नु पर्यो है। अब यसै गरी मैले हजुरहरूलाई प्र्याक्टिस क्वेसनहरू पनि यहाँनिर राखिदिएको छु। हजुरहरूले मजाले यसलाई प्र्याक्टिस गर्नुभयो भने हामीले आज गरेको कुराहरू लगभग थाहा पाउनुहुन्छ। र हाम्रो यहाँनिर आज हामीले राउन्ड एबिएस इन्ट भनेर लगभग लगभग हामीलाई अलिकति इम्पोर्टेन्ट है त, अलिकति विशेष प्रयोग हुने बिल्ट इन फङ्सनहरू मेथडहरू हामीले लगभग लगभग आज प्रयोग गरिसक्यौँ र अरू कुनै छुटेको छ भने पनि त्यसलाई फेरि हेरौँला है त। हजुरहरूले यति गर्नुभयो भने चाहिँ करिब करिब धेरै कुराहरू हजुरले थाहा पाउन सक्नुहुन्छ र यिनी प्र्याक्टिस क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोला है। र अर्को कुरा चाहिँ के भने हाम्रो लगभग लगभग अब अहिलेको लागि चाहिँ पाइथनको कोर्स करिब करिब सिद्धिएको छ। नर्मल हामीले बेसिक कुराहरू मात्रै हेऱ्यौँ अहिले पाइथनमा है, अरू केही हेरेनौँ। बिगिनर फ्रेन्डली कोर्स पनि बनायौँ हामीले है, यसलाई चाहिँ हामीले बुझ्यौँ होला धेरैले है त। र अब हामीले के गर्छौँ भने पछि पछि अब हामीले अहिले चाहिँ हामीले थ्योरी प्लस प्र्याक्टिस टाइपको हामीले भिडियोहरूमा हेऱ्यौँ है त, किनभने त्यसमा अलिअलि हामीले चाहिँ कसरी काम गर्छ र त्यसको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ हामीले प्रोग्रामहरू पनि लेख्यौँ। अब हामीले विशेष गरी के गर्छौँ भने प्रोग्रामहरू मात्रै गर्छौँ है त। त्यसको लागि प्रोग्रामहरू कम्प्लेक्स प्रोग्रामहरू हुन्छ कि सिम्पल प्रोग्रामहरू हुन्छ कि प्रोग्रामहरू सल्भ गरेको भिडियोहरू चाहिँ मैले अब राख्नेछु हजुरहरूको लागि है त। क्वेसनहरू हेरेर प्रोग्रामहरू अब नर्मल अब हेलो प्रिन्ट गर भनेको छ भने त त्यस्तो गर्नु परेन, हजुरहरूले गरिहाल्नुहुन्छ है। अलिक कम्प्लेक्स प्रोग्रामहरू छ अथवा अरू कुनै प्रोग्रामहरू छ है त, हामीले विशेष गरी यसलाई पाइथनको प्रोग्राम भन्ने चिज ज्यादा थ्योरी भन्दा पनि प्र्याक्टिस गरेर मात्रै बुझ्न सकिन्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र अरूको पनि त्यही नै हो है। त्यो भावनाले हामीले अब प्र्याक्टिस क्वेसनहरू अहिले चाहिँ मैले दिइरहेको छु, हजुरहरूले यो गरिहाल्नुहुन्छ। र पछि चाहिँ हामीले अब प्र्याक्टिस क्वेसनहरूलाई प्रोग्रामहरू मात्रै प्र्याक्टिस गर्नेछौँ, हामीले थ्योरिटिकल कुराहरूमा जाने छैनौँ है त। त्यही भएर हजुरहरूले पहिला थ्योरिटिकल कुराहरू मात्रै हेर्नुहोला र प्र्याक्टिस क्वेसनहरूमा पछि आउनुहोला। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यदि कोही साथीहरू पाइथनको प्रोग्रामहरू नपाएर नेपालीमा नबुझेर ठ्याक्क उहाँलाई चाहिँ कलेजमा चाहिने पास हुनको लागि मात्रै चाहिने बिगिनर फ्रेन्डली पाइथनको बेस बनाउनु पर्ने छ उहाँहरूलाई भनेपछि यो भिडियो हजुरहरूले मजाले सेयर गर्न सक्नुहुन्छ। र भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी फेरि भेट्नेछौँ पछि नेक्स्ट भिडियोमा है त।